तो अन्यगासे साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी तथा कोरिया सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ मैले season visa to working visa सम्बन्धी केही जानकारी र कोरिया सम्बन्धी अपडेटहरू, इपिएस सिस्टम्सको एक्जाम सम्बन्धी अपडेटहरू लिएर आएको छु। साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँ मेरो एउटा सब्सक्राइबरले सोध्नु भएको छ, सर एउटा कुरा भन्छु नि ल, मलाई एउटा व्यक्तिले भन्दै थियो उसको दिदी कोरियामा बसेर कोरियाको सिटिजनसिप प्राप्त गरेको रहेछ, मलाई 6 महिना चाहिँ सिजनल भिजामा लगेर 6 महिनापछि वर्किङ भिजामा चेन्ज गरिदिन्छु भन्छ, अनि नाता प्रमाणको लागि उसको फोटो, उसको फ्यामिलीको अनि मेरो र मेरो फ्यामिलीको चाहिन्छ रे, सिजनलमा जानेले वर्किङमा भिजा लाएर बस्न मिल्छ त सर, प्लिज रिप्लाई मी भन्नुभएको छ। त हैन, मैले चाहिँ उहाँलाई नि रिप्लाई पनि गरिदिएको छु, तर त्यस सम्बन्धी मैले फुल भिडियो पनि बनाएर ल्याएको छु, त्यसैले हैन यो भिडियो अन्त्यसम्म हेर्नु होला है। केही समय अगाडि नेपाल सरकारले E7 मा लाने भनेको थियो, सिजनल भिजाहरूमा नि लाने भनेको थियो भने चाहिँ अहिले चाहिँ हैन त्यो हालसालै त्यो लागू भएको छैन। त्यसैले त कोही कसैले पनि तपाईँहरूले सिजनल भिजामा म तपाईँहरूलाई कोरिया पठाइदिन्छु अथवा कुनै एजेन्टले, कुनै दलालहरूले हैन, उनीहरूले तपाईँ आएर म कोरिया पठाइदिन्छु तपाईँले सिजनल भिजामा अथवा वर्किङ भिजामा भनेर मेन पावरबाट उद्योग गर्न थाल्यो भने तपाईँहरू त्यसरी नगर्नु होला, पैसा नदिनु होला, तपाईँहरू फस्न सक्ने सम्भावना धेरै हुन्छ। र हैन यदि कोरिया काम गर्न जाने सोचमा हुनुहुन्छ भने तपाईँहरू इपिएस वैदेशिक कोरिया रोजगार विभागद्वारा हैन इपिएस एक्जाम दिएर चाहिँ गर्न सक्नुहुन्छ। कहिले खुल्छ त भाषा परीक्षाको आवेदन फर्म, इपिएस एक्जाम चाहिँ कहिले खुल्छ सम्बन्धी पनि अहिले हैन पहिला अहिले एक्जाम त भइसकेको छ र अब 2025 को लागि नयाँ एक्जाम चलाउने भन्ने सूचना आएको छ कि हैन यो वर्ष दक्षिण कोरियाले नेपालबाट सेवामूलक र वन विज्ञानसहित होटल तथा रेस्टुरेन्ट, पानी जहाज निर्माण क्षेत्रमा पनि भाषा परीक्षा सञ्चालन गर्ने अपेक्षा गरिरहेको छ। तपाईँहरूको एग्रिकल्चर, म्यानुफ्याक्चर सम्पूर्ण सेक्टरमा फर्म खोल्न सक्नेछ र तर 2025 को लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै केही महिना लाग्न सक्ने अधिकारीहरू बताउँछन्। अब केही महिनामै इपिएस एक्जाम सञ्चालन हुन्छ। बरु तपाईँहरू हैन यो सिजनलमा जानुभन्दा हैन त्यो मेन पावरबाट वर्किङमा जानुभन्दा बरु डाइरेक्ट तपाईँहरू इपिएस एक्जाम पास गरेर हैन नाम निकालेर कोरियामा डाइरेक्ट वर्किङमा लाग्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो र भरपर्दो तरिका हो। त हस्त धन्यवाद, kamsahamnida।